नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म फेरि उपस्थित भइसकेको छु तपाईहरुको साथै मेरो होमस्टेको रेटहरू भयो र मेरो होमस्टेको फुडिङ लजिङहरू सबै म तपाईलाई बताउने छु। र साथसाथै म मेरो आजको यो टुरमा तपाईलाई मेरो कमराहरू भयो है, या मेरो किचनहरू, गेस्टहरूको सब चिज तपाईलाई म देखाउने छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनु। अब चाहिँ तपाईहरु रेडी रहनुहोस्, म अब भिजिट गराउने छु मेरो होमस्टेको दृश्यहरू। देखाउने छौँ भित्रको दृश्यहरू, गेस्टको रुम र तपाईहरुलाई म देखाउने छु यो कमरामा हामीले कसरी राखेका छौँ, के के छ गेस्टहरूको लागि सुविधा, त्यो सबै म तपाईलाई देखाउने छु र हेरिदिनु होला। यहाँनिर हामीले यसरी पानीको बोतलहरू राखेका छौँ र यहाँ हामीले स्विच बोर्डहरू दिएका छौँ है। र तपाईको यसको साथमा सानो टेबलहरू लगाएका छौँ। सुविधाको लागि फ्यानहरू, ऐनाहरू, हामीले मेनुहरू भयो। यो मेरो गेस्टको रुमभित्रको टोयलेटको दैलो हो। यसरी हामीले डस्टबिनहरू राखिएका छौँ। यसको लागि बेड र हामीले यहाँनिर चारजनासम्म राख्छौँ है। यो गेस्टको नम्बर 1 कमरा हो। हामीसँग चारवटा कमराहरू टोटल छ। तपाईँलाई म पुरा रुमको दृश्यहरू देखाउने छु। गेस्टको वासरुमहरू, गेस्टको वासरुमहरू है। तपाईँले बाल्टीहरू पनि हामी राखिदिएका हुन्छौँ। गरम पानीहरू कति गेस्टहरूले चाहिँ थापेर चलाउनुहुन्छ त्यसको लागि हो। यसरी भेन्टिलेसनहरू दिएका छौँ है। साथसाथमा यसरी गेस्टको लागि डिजरहरू पनि लगाइएको छ, उनीहरूलाई कुनै प्रकारको दिक्कत नहोस् भनेर है। हामीले हर चिजको उनीहरूको ध्यान राखेका छौँ। सावरहरू पनि हामीले यसरी लगाइएको छ। मेरो रुमको भित्रबाट यसरी दृश्यहरू देखिनेछ। यो पहाडहरू भयो, यो हाम्रो कालिम्पोङहरू भयो, डेलोहरू सबै यहाँबाट देखिनेछ। र म तपाईँलाई अन्तमा बताउने छु कि हाम्रो यहाँबाट कालिम्पोङ कति किलोमिटरहरू छ भन्ने कुराहरू है। सेकेन्ड रुम देखाउने छु, यहाँभित्रको दृश्यहरू हेरिदिनु होला। मैले यहाँनिर स्विच बोर्डहरू दिएको छु, चार्जिङ पोइन्टहरू, साथसाथमा तपाईँ यहाँ फ्यानहरू पनि लगाइएको छ र यहाँ पनि मैले स्विच बोर्ड दिएको छु है। ऐना यसरी राखिएको छ र यसमा तपाईको लागि मेनुहरू तयारी छ। तपाईको एउटा सानो टेबल, त्यसमा तपाईको लागि ड्रवरहरू पनि हामीले राखिदिएका छौँ। त्यसको माथि तपाईको पानीको बोतलहरू छ है र ग्लासहरू, गेस्टहरूको लागि यो पानी सबै यसरी दिएका छौँ हामीले। सेकेन्ड रुमको गेस्ट बेड हो र यसरी हामीले टवलहरू राखेका हुन्छौँ। साथसाथमा चाबीहरू यसरी राखिएका हुन्छ है। भित्र पनि एउटा डस्टबिनहरू राखेका छौँ। टोयलेटहरू भयो। तपाईँलाई यसको दृश्य पनि भित्रको देखाउने छु। रुम नम्बर 2 को, यो मेरो रुम नम्बर 2 को वासरुम हो है। र तपाईँलाई यहाँनिर वासरुममा भेन्टिलेसनहरू हर रुममा दिएका छौँ र यसरी डिजरहरू पनि लगाइएको छ। वासरुममा पनि ऐनाहरू राखिएको छ। तपाईँको सावरहरू सबै सुविधा छ। साथसाथै तपाईँको यहाँ पनि एउटा हामीले बाल्टीहरू राखिएको छ गरम पानीको लागि। 3 नम्बर रुम हो र यहाँको भित्रको पनि तपाईँलाई म दृश्यहरू देखाउने छु। तरिकाले हामीले बेडहरू राखेका छौँ है। तपाईँ मलाई साथ दिनुहुन्छ मेरो भाइले र तपाईँलाई यहाँनिर फ्यानको इन्स्टल गरेका छौँ। तपाईँलाई मेनुहरू राखेको छ। त्यो नम्बर पनि यहाँनिर तपाईँको एउटा स्विच बोर्ड दिएको छ है। प्लस तपाईँलाई वासरुमहरूको दैलोहरू यहाँ दिएका छौँ। यसरी हामीले ड्रवरहरू राखेका छौँ हो। मोबाइल चार्जिङहरू गर्नु, एनिथिङ तपाईँले राख्नु सक्नुहुन्छ यसको लागि। यस्तो प्ररिकाले यहाँ बेड सजाइएको वासरुममा यसरी राखिएको छ डिजरहरू नम्बर 2 मा पनि हो। तपाईँको लागि सधैँ welcome छ, तपाईँहरूलाई स्वागत छ हाम्रो होमस्टेमा। म तपाईँहरूलाई पुरा नम्बरहरू तल सेयर गरिदिनेछु। त्यसमा तपाईँहरूको कोही जिज्ञासा क्वेसनहरू छ भने मलाई सोध्नुहुनेछ डाइरेक्ट कल गरेर। रुम नम्बर 4 को भिजिट गराउने छु। त्यहाँनिर कस्तो तरिकाले हामीले बेडहरू राखेका छौँ है, त्यो दृश्यहरू पनि तपाईँले हेरिदिनु होला। मलाई साथ दिनुहुन्छ मेरो भाइले। हामीले यस्तो तरिकाले राखेका छौँ बेडहरू है। तपाईँको यहाँनिर हामीले राखेका छौँ फ्यान, त्यसको साइडमा तपाईँको छ एउटा स्विच बोर्ड त्यहाँ पनि दिएका छौँ, मेनुहरू पनि त्यहाँ राखिएको छ। प्लस तपाईँको रुमभित्र एउटा डस्टबिनहरू राखेका छौँ हर रुममा र त्यहाँ ड्रावरको सुविधाहरू दिएको छौँ है। तपाईँको ड्रावरको सुविधाहरू छ यहाँनिर, तपाईँको गेस्टहरूको सामान राख्न सक्नुहुन्छ। रुम हो, हामीले यसरी साबुनहरू भयो, ताला चाबीहरू सबै टवलसँग यस्तो प्रकारले राख्छौँ। तपाईँको बेड यस्तो तरिकाले राखेका छौँ है। यो पनि हामी तपाईँ यहाँनिर पनि हामी चारजनासम्म राख्छौँ एउटा कमरामा। नम्बर 4 को वासरुम के कस्तो छ भन्ने कुराहरू तपाईँलाई देखाउने छु है। यो रुम नम्बर 4 को वासरुम हो।
तपाईँहरूलाई यहाँ सब सुविधाहरू दिएका छौँ।
यो हो मेरो
हेर्नु सक्नु, रुम नम्बर 4 को कमरा हो, यस्तो प्रकारले राखिएको छ है, यसरी राखिएको छ है। फ्यानहरू पनि इन्स्टल गरेको छ। यो रुम हो गेस्टहरूको लागि। यो ब्याटहरू हो है। र म तपाईँलाई यो मेन्यु हो, यो रुमको वासरुमहरू हो, इन्स्टल गरिएको छ, डिजाइनहरू भयो। यहाँ चाहिँ यसरी बेडहरू राखिएको छ है। स्विच बोर्डहरू हामीले दुई जग्गा दिएका छौँ र ह्याङ्गरहरू यहाँ छ। तपाईँको ऐनाहरू यहाँ यसरी राखिएको छ है।
यो मेरो बाहिरको एरिया हो र हामीले यहाँ पनि गेस्टहरूलाई राखेर चियाहरू भयो, अन्त उनीहरूको रेस्टहरूको लागि, वकहरूको लागि यो एरिया बनाइएका छौँ है। यो पनि तपाईँले
यो मेरो एरिया हो। चायहरू भयो, बिस्किटहरू दिने गर्छौँ। तपाईँको साथसाथमा बारबिक्यूहरू पनि हामी यहीँनिर गराउँछौँ र हामी सिङ्गिङहरू भयो, डान्सहरू गेस्टहरूले कहिले केही पार्टीहरू सेलिब्रेट गर्नुहुन्छ भने यहीँनिर हामी गराउँछौँ। र तपाईँलाई मेरो बारबिक्यूको अलिकति पनि देखाउनेछु, गराउनेछौँ।
बारबेक्यू
यहाँनिर पोलेर मासुहरू दिन्छौँ है। तपाईँले मेरो ब्याक भिडियोहरू हेर्नुहुन्छ भने त्यहाँनिर पनि हामीले लोकलहरूलाई गराएको छौँ। यस्तो तरिकाले हामीले राखेका छौँ है।
के कस्तो लाग्छ?
मलाई जरुर यसको फिडब्याकहरू दिनुहोस् र तपाईँलाई के कमीहरू लाग्यो भने भन्नुहोस् है। म त्यो तरिकाले यसलाई अलिकति कुन तरिकाले हुन्छ म गर्नेछु। आशा छ तपाईँले यसलाई मन पराइदिनुहुन्छ भनेर। रुम गेस्टको लागि किचन हो है। हामीसँग दुईवटा किचन छ, एउटा लोकल गेस्टहरूको लागि, यो मेरो स्पेसल रुम गेस्टको लागि किचन बनाइएको हो। र यसको भित्र पनि के कस्तो छ म तपाईँलाई देखाउनेछु।
लागि
अलग एउटा किचन हो है। उनीहरूलाई यहाँनिर हामी खानाहरू प्रोभाइड गराउँछौँ, किनभने तल खाना बनाए पनि यहाँनिर उनीहरूलाई कुनै तरिकाको प्रब्लम नहोस् भन्ने हिसाबले हामीले यसरी राखेका छौँ। यहाँनिर पनि टेबलहरू छ है। किचन चाहिँ हामीसँग दुईवटा छ, किनभने चाहिँ हाम्रो गाउँ बस्तीको लोकल गेस्टहरू पनि हाम्रोमा आउनुहुन्छ है।
कारण
बसेर कहिले उनीहरूले पार्टीहरू गर्नुहुन्छ, बर्थडेहरू मनाउनुहुन्छ। त्यसले गर्दा हाम्रो गेस्टहरूलाई पनि कुनै प्रकारको रुमको गेस्टहरूलाई पनि समस्या नहोस् भनेर हामीले यसरी यो किचनलाई चाहिँ गराएको छौँ। होमस्टेसँग एट्याच गरेर बनाएको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँको प्रतिक्रियाहरू पनि दिनुहोस्। तपाईँहरू पनि आएर हाम्रो होमस्टेमा बसेर यहाँको वातावरणहरूदेखि लिएर यहाँको हाम्रो खानापिनाहरूको मजा लिन सक्नुहुनेछ। हामी तपाईँलाई सधैँ स्वागत गर्छौँ।
चाहिँ मेरो स्पेसल गेस्टको लागि किचन हो। यसरी होमस्टेसँग हामीले एट्याच गरेर राखेका छौँ।
साथसाथमा हामीले यसरी बेसन पनि राखिदिएका छौँ उनीहरूलाई हातहरू धुनुको लागि है। त्यसको लागि यहाँनिर हामीले यसरी इन्स्टल गरेका छौँ। र गेस्टहरूको इम्पोर्टेन्ट चाहिँ हामीले के सोच्छौँ भने गेस्टहरूको लागि सेफ्टी सोच्दाखेरि चाहिँ हामीले सिसी क्यामेरा लगाएका छौँ, किनकि उनीहरूको पनि हामीले सेफ्टी हेर्नुपर्छ। त्यसले गर्दा मैले सिसी क्यामेराहरू हामीले इन्स्टल गरेका छौँ।
इन्स्टल गरेको छु।
हामीले पुरा होमस्टे मेरो किचनहरू भयो, त्यसलाई तल्लो किचनहरू सबै कभरहरू गर्छ है।
मेरो
र रोडहरू सबै कभर गरेर हामीले राखेका छौँ, किनकि हामी गेस्टहरूको लागि हामीले सेफ्टी पनि हेर्छौँ।
यो हो मेरो होमस्टे।
त्यसैले तपाईँले हेर्नु सक्नुहुनेछ। यस्तो प्रकारले हामीले बनाएको छौँ है। यो तपाईँले जुन चाहिँ दृश्य देख्नुहुँदैछ यो मेरो कालिम्पोङ हो। यहाँबाट तपाईँलाई 28 किलोमिटर सेकेन्डमा देख्नुहुँदैछ तपाईँले यो हाम्रो डेलो। यहाँबाट तपाईँको 20 किलोमिटर छ। तपाईँहरूलाई यहाँ मेरो एरियामा बसेर, मेरो सन्तुकमा बसेर, मेरो होमस्टेमा बसेर तपाईँहरू यो पुरा भिजिट गर्नु सक्नुहुनेछ। यहाँबाट हामी तपाईँलाई पुरा साइट सिनहरू पनि गराउन सक्छौँ, प्लस तपाईँहरूलाई हामी पुरा प्रोभाइडहरू गर्न सक्छौँ।
यो हो मेरो
किचन, यसमा मैले फास्टफुडहरू चलाउने गर्छु र गेस्टहरूले जो पनि डिमान्डहरू गर्नुहुन्छ यहीँबाट म सर्भहरू गर्दैछु है। यहाँनिर मेरो आफ्नो लोकलहरू पनि बस्नुहुन्छ, त्यसले गर्दा मैले गेस्टको लागि माथि नै सेपरेट गरिदिएको छु।
र कति गेस्टहरू इन्जोय गर्नु चाहनुहुन्छ उनीहरूलाई हामी यहीँ पनि गराउँछौँ। बजाउने है, गाउनेदेखि सबै हामी प्रोभाइडहरू गरिदिन्छौँ उहाँहरूलाई पनि सबैलाई। मेरो दिलपाले किचनको मेन्यु, यसबाट हामी खानाहरू बनाएर दिन्छौँ। फोन नम्बर पनि तल राखिएको छ है। अझै पनि म तपाईँहरूलाई मेरो नम्बरहरू सेयर गर्नेछु। तपाईँहरूलाई कुनै प्रकारको क्वेसनहरू, तपाईँहरू के कुराहरू सोध्नु सक्नुहुनेछ, मलाई डाइरेक्ट फोन गरेर म नम्बरहरू पुरा तपाईँहरूलाई। यो हो मेरो फास्टफुडको किचन हो। तपाईँलाई यहाँभित्रको डिसहरू पनि देखाउने छु। यस्तो प्रकारले हामीले गराउँछौँ है। पनि यसरी एउटा मेन्यु राखिएको छ र भाइ भित्रै हुनुहुन्छ किचनमा है, सामानहरू राखिएको हुन्छ है। गेस्टहरूको भयो, लोकलहरूको लागि हामी यहीँबाट खानाहरू सर्भहरू गर्ने गर्छौँ। हामी बस्ने घर र म यहाँभित्रको पनि तपाईँलाई किचन देखाउने छु। ठुलो घरको किचन हो है, प्योर भेजको लागि किचन हो। हामीसँग टोटल किचनहरू 3वटा बनाइएको छ है। यो किचनमा चाहिँ हामीले गेस्टहरू भयो, लोकलहरू भयो, जो पनि प्योर भेजिटेरियन आउनुहुन्छ उहाँहरूलाई हामी यहाँभित्र बनाएर प्रोभाइडहरू बनाउने गर्छौँ। भाइ अहिले पनि किचनमा लागि पर्नु भएको छ है। हामीले भेज नन भेज पुरा खानाहरू प्रोभाइड गर्छौँ, किनकि किचन पनि हामीले अलग अलग बनाएको छ, त्यही कारणले गर्दा। यो हो चाहिँ मेरो होमस्टे हो। रोडहरू यहाँ यसरी गएको हुन्छ है। यहाँ बाहिर त मेरो होमस्टेहरू यसरी देख्छ है। यो हामी बस्ने घर हो। तल यसरी हाम्रो तल पनि किचन छ। तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरू पनि आउनु सक्नुहुनेछ, भिजिट गर्नु सक्नुहुनेछ। म तपाईँलाई मेरो नम्बर तल सेयर गरिदिएको हुन्छु है। यो एउटा रोड रमाइलो जाने हो है, रमाइलो सन्तुक भनेर भनिन्छ। एउटा जिरो पोइन्ट खोला जाने बाटो यो तपाईँले कालिम्पोङ हो। कालिम्पोङबाट आउँदाखेरि तपाईँहरू सिधा कालिम्पोङ भयो है। यो कालिम्पोङ हो है, डेलो तपाईँहरूले देख्दै हुनुहुन्छ। सिधा घाम लागिरहेको छ अहिले अलगढाहरू है। आउनु होइन कालिम्पोङदेखि डेलो, डेलोदेखि तपाईँको अलगढाहरू हुँदै हाम्रो होमस्टेमा आउनु सक्नुहुनेछ। तपाईँको मात्र 1 घन्टा 20 मिनटहरू लाग्नेछ। तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुनेछ। हाम्रो रेटहरू चाहिँ रहेको छ तपाईँको 12देखि 1400 भित्र। त्यसमा तपाईँहरूको 3 टाइम खानाहरू दिनेछौँ। खानाहरूमा के के रहेको छ भने तपाईँको लन्च, डिनर र ब्रेकफास्ट छ है। डिनरमा चिकन। तपाईँलाई के कस्तो लाग्छ त्यसको प्रतिक्रियाहरू दिनुहोस् है। तपाईँहरू आउनुभयो भने मेरो यो सबै तपाईँलाई आज म मेरो गाउँहरू कभर गरेर देखाउने छु है। मेरो होमस्टे किचनहरू भयो है, सबै चिजहरू यसरी देख्दै हुनुहुन्छ। मेरो घरबाट देख्ने लाभाहरू भयो, लाभाको छेउ 9 माइलहरू भयो, 6 माइलहरू भयो है। तपाईँ यहाँ आएर के हेर्नु चाहनुहुन्छ, सन्तुकमा आएर के चाहिँ छ भन्ने कुराहरू होला। तपाईँको यो हाम्रो एकदमै नेचरल फोरेस्टहरूमा यस्तो चिजहरू छ। तपाईँको यहाँबाट एकदमै हाम्रो खोलाहरू गएर तपाईँहरू त्यहाँनिर 2-3 दिन आउनुभयो भने पिकनिकहरू पनि हामी एरेन्ज गर्न सक्छौँ है। मेरो ब्याक भिडियोहरू हेर्नुभयो भने त्यसमा पनि मैले मेरो गेस्टहरूलाई लगेर पिकनिकहरू गराएको छु। त्यस्तो प्रकारको हामीले गेस्टहरूलाई दिन सक्छौँ। चाहिँ हाम्रो गाउँ हो, यसरी देखिन्छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। र है तपाईँहरूलाई यहाँबाट चाहिँ मेरो होमस्टे लोवर सन्तुकबाट चाहिँ तपाईँहरूलाई लाभाहरू भयो, रिसपहरू भयो है, कोलाखामहरू भयो है, तपाईँहरू भयो है, तपाईँको सिल्लडी गाउँहरू भयो, कालिम्पोङहरू भयो, तपाईँको डेलोहरू भयो है, एकदमै नजिक पर्छ। तपाईँको यहाँबाट तपाईँले सबै जग्गालाई साइट सिनहरू पनि गर्नु सक्नुहुनेछ। यहाँदेखि तपाईँको सेन्टर पर्नेछ, कालिम्पोङ जानु पनि, लाभाहरू जानु सबै लाभा मोनेस्ट्रीहरू पनि हो, एकदमै नजिक परेको हुनाले तपाईँहरू यहाँ मजाले बसेर साइट सिनहरू गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई हामी गाडीहरूदेखि लिएर सबै चिज प्रोभाइड गर्न सक्छौँ। हामीसँग त्यो चिज एभाइलेबल पनि छ है। तपाईँहरू आउनुहोस्, यहाँको वातावरणहरूसँग मजा लिनुहोस् र तपाईँले पनि यहाँको होमस्टेहरूको विषयहरूमा के कुराहरूको विषयमा है, होमस्टेको रेटहरूको विषयमा तपाईँहरूले बुझ्नु भएन भने मलाई डाइरेक्ट कल गरेर सोध्नु सक्नुहुनेछ। म तपाईँलाई मेरो नम्बर दिएको हुन्छु। 24 आवर मेरो फोन अन रहनेछ। तपाईँहरूले एनी टाइम मलाई कल गर्नु सक्नुहुनेछ। र तपाईँले कति कुराहरू नबुझ्नु भएकोमा है, तपाईँलाई त्यसको म स्पष्ट गरेर बुझाउने छु। तपाईँहरूले कल पनि गर्नुहुन्छ भने। अर्ग्यानिक सागहरू चाहिँ हाम्रो गेस्टहरूको लागि हो है, यसरी हामीले लगाएका छौँ।